ॐ श्री परमात्मने नमः। श्री गणेशाय नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। करः चरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा पराधं विहितमविहितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी। सदाका दिवसमा चाहिँ आज पनि श्री स्वस्थानी परमेश्वरी व्रतकथा अन्तर्गतको छैटौं अध्यायको दिव्य कथालाई लिएर उपस्थित भइसकेको छु। यो बढिरहेको माघको महिनाको चिसो मौसम अनि अत्यन्त सुन्दर तवरले व्रतलाई धारण गरेर बस्नुभएका माताजीहरूमा यथायोग्य नमन गर्दै गर्दै माताजीहरूलाई साथ दिने धर्मप्राण स्वरूप दाजुभाइहरूमा नमन गर्दै गर्दै साना साना बालबालिका जसले श्री स्वस्थानी परमेश्वरीको कथा वरिपरि बसेर मातापिताका साथमा व्रतलाई धारण गर्दै श्रवण गर्नुहुने सबै सबै र भगवतीको कृपा र कल्याणलाई चाहनुहुने धर्मानुरागी सज्जन वृन्दहरूमा यथायोग्य नमन गर्दै गर्दै अब हामी सबैजना शान्त रहेर एकचित्तले कथालाई श्रवण गरेर हाम्रो जीवनलाई धन्य बनाउनेछौँ, पुण्य बनाउनेछौँ। यो हाम्रो युट्युब च्यानल गौरव बाबु युट्युब च्यानलबाट प्रसारण भएको श्री स्वस्थानी परमेश्वरी माताको कथा हजुरहरू सबैले सुनेर सुनाएर सेयर गरेर सबै माझमा पुर्याउनुहोला। हजुर पहिलोपटक यो च्यानलमा उपस्थित हुनुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेल आइकनलाई थिचिदिनुभयो भने यहाँबाट मैले प्रसारण गरेका सबै प्रकारका श्रव्य दृश्य सामग्रीहरू यहाँहरूले सरल र सहज रूपमा प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् अब सबैजना शान्त रहेर एकचित्तले श्री स्वस्थानी परमेश्वरी देवीको छैटौं अध्यायको पावन कथा प्रसङ्गलाई श्रवण गर्दै गर्दै जीवनलाई धन्य बनाऊ, पुण्य बनाऊ। मलाई मेरो सद्गुरुदेव भगवानले दिनुभएको आशीर्वाद, भगवती सरस्वतीको कृपा, माता पाथिभराको अनुकम्पा र मेरा मातापिताका सदा आशीर्वादले जो शब्द ब्रह्महरू मुखारवृन्दमा प्राप्त हुनेछन् तिनै मुखारवृन्दमा प्राप्त भएका शब्दरूपी ब्रह्मद्वारा यहाँहरूलाई श्री स्वस्थानी परमेश्वरीको कथा श्रवण गराएर धन्य बनाउनेछु, पुण्य बनाउनेछु। अथ षष्ठोऽध्याय। स्कन्दजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ तुल्याई आनन्दले रहेका थिए। कोही कालमा दक्ष प्रजापतिले आफ्नी स्त्री बिराणीसित कुरा गर्न लागे, हे स्त्री बिराणी, हामीले बृहस्पति सब नाउँ गरेको यज्ञ गर्न चिताएको धेरै समय भयो। बृहस्पति सब यज्ञ गरौँ, सामग्री तयार गर। महादेव सतीदेवी बाहेकहरू छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पाल आदिलाई निमन्त्रणा गर्न पठाउँ। यति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको वचन सुनेर बिराणीले सम्पूर्ण सामान तयार गरे। महादेव र सती देवी बाहेक छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति सबैलाई निमन्त्रणा गर्न पठाइन्। दक्ष प्रजापतिले रिसाएर महादेवलाई निम्तो नगरेकोले के अर्थले भने प्रयागमा मरीचि आदि ऋषिहरूले ठूलो यज्ञ गर्नका निमित्त सम्पूर्ण देवता ऋषिहरूलाई निम्ता दिएका थिए। महादेव पनि आइबसेका थिए। त्यसै बेला ब्रह्मा आउँदा महादेव पर्यन्त उठे। फेरि दक्ष प्रजापति आउँदा सब उठे, तर महादेव र ब्रह्माजी उठेनन्। दक्ष प्रजापतिले महादेवले मेरो अपमान गर्यो भनी रिसाई गाली गरे, म ससुरो आउँदा पनि नउठ्ने यस्ता फुस्रोलाई ज्वाइँ बनाएको छु। हेर हेर, कहाँ मृगका जस्ता आँखा भएकी सतीदेवी मेरी छोरी।
कहाँ यो वानरका जस्तो आँखा भएको मेरी छोरी यस्तो फुस्रोलाई पर्न गई भनी त्यस यज्ञमा अनेक तरहका गाली गलौज भएको हुनाले त्यसै रिसले गरी सती देवी र महादेवलाई दक्ष प्रजापतिले यज्ञमा निम्ता नगरेको हो। दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र अलंकार पहिरी यज्ञमा सहभागी हुन् भनी मणि माणिक्य नाना द्रव्यले दक्ष प्रजापतिका घर जाँदा भए। दक्ष प्रजापतिले सबैसित शिष्टाचार गरी निमन्त्रणा स्वीकार गरी आएका विद्वान सदाचारी व्यक्तिहरू र बृहस्पति लगायतका ऋषिमुनिहरू सब यज्ञ गर्न आरम्भ गरे। कस्तो यज्ञ भने जस्तै श्री महादेव नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथ गणले युक्त भई बस्दा शोभायमान देखिन्छन्, त्यस्तै अष्टमङ्गलपूर्ण घट इत्यादि 33 कोटी छोरी 33 कोटी ज्वाइँ ब्रह्मा आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पालले सहित भई मणि माणिक्य रत्न नाना वस्त्र अलंकार पहिरी नाच गीत वाद्य गरी यज्ञ गर्दा शोभायमान देखियो। यस्ता तरहले आनन्दपूर्वक यज्ञ गरिरहँदा नारदले को को आए को को आएनन् भनी यज्ञदेखि उठी यताउति हेरी हिँड्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा सबैलाई देखे र महादेव सती देवीलाई देखेरन्। बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसो गरी परिपूर्ण होला, निम्ता गर्न पो बिर्सेछन् कि विचार गर्नु पर्यो भनी तत्काल त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। त्यस बेला महादेवजी र सतीदेवी आज हामी दुईजना जुवा खेलौँ आऊ भनिकन सतीदेवीले हवस् भनी पासा ल्याई दुईजना जुवा खेल्न लागे। खेल्दा खेल्दा सतीदेवीले जितिन, महादेवलाई गिज्याउन लाग्नुभयो। शिव रिसाई झोली थाप्नुभयो, त्यो पनि जितिन। नागरूपी गहना थाप्नुभयो, त्यो पनि जितिन। त्यसै बेलामा दक्ष प्रजापतिका निम्तामा जान देवताहरू विमान चढी खेल्दै जान्थे। ती सबैलाई देखेर सतीदेवीले महादेवसँग बिन्ती गर्नुभयो, ती आउने को हुन् आज्ञा गर्नुहोस् भन्दा तिमीलाई के को धन्दा पर्यो, आफ्नो चाहिँदो धन्दा गर भनी महादेवले आज्ञा हुँदा सतीदेवीले मनमा चिन्तना गरे। माथितिर हेरिरहन्। महादेवले हाँसी फेरि मुकुट थाप्नुभयो, त्यो पनि जित्नुभयो। यस्ता तवरले धेरै बाजी हार्दा केही भन्न नसकी महादेव हाँसिरहनुभयो। तहाँ पछि सती देवीले बिन्ती गर्नुभयो, तपाईँ थाप्नुहुन्छ जुन वस्तु सबै मैले जितिसकेँ, अब के थाप्नुहुन्छ भन्दा अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गरेर सती देवी बिन्ती गर्छन्, प्रभु तपाईँको अङ्ग त अघि पनि पछि पनि मेरै हो, मैले हारे पनि हजुरको अङ्गको सट्टा कुन कुरा चढाउला? यो ब्रह्माण्ड संसारमा हजुरका शरीरको सट्टा दिने माफिकको बराबरको अर्को कुनै पनि वस्तु छैन। हजुरको शरीर जितेर मेरो गराउनु पर्दैन। जुन दिन मेरा बाबा महतारीले हजुरको हातमा तिलकुट समेत राखी कन्यादान दिनुभएको थियो, उसै दिनदेखि म हजुरकी, हजुरको शरीर मेरो, मेरो शरीर हजुरको भइसक्यो। खेली जित्नु पर्दैन, हजुरको मेरो, मेरो हजुरको, यसमा केही फरक छैन भनी सती देवीले बिन्ती गर्दा महादेव अति खुसी भई धन्य धन्य तिमी भनी जुवा खेलिसके। दुवै स्त्री पुरुष मिठा मिठा वार्तालाप गरी सुखसित कैलाशमा रहिरहेका अवस्थामा देवर्षि नारद आइपुग्नुभयो र नारदले भन्न लाग्नुभयो, हे प्रभु, अरू थोक के मागौँ सदाकाल हजुरको जब ध्यानमा मेरो चित्त लागोस्। हे परब्रह्मा, म यहाँ आउनुको कारण बिन्ती गर्छु, सुन्नुहोस्। दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा स्वर्ग मर्त्य पाताल तिनै भुवनका स्त्री पुरुष सहित देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य दानव वशिष्ठ प्रभृति ऋषि नागष्ट वसु दश दिक्पाल ब्रह्मा विष्णु सहित सबैका स्त्री पुरुष यज्ञमा आएका थिए। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा हजुरहरू दुवैजनालाई देखिन, अरू देवता सबै आफ्ना आफ्ना स्त्रीसँग बसी खाइ पिरहेका छन्। यज्ञको भोक्ताकर्ता हजुर किन डाकेनन् भनी मेरो मनमा विस्मय भयो। यति कुरा बिन्ती गरौँ भनी म आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ के हो बुझ्न सकिन भनी नारद मुनिले बिन्ती गरेको सुनि सती देवीले अति अपमान मानिन् र त्रैलोक्यनाथ श्री महारुद्रसित बिन्ती गर्न लागिन्, हे प्रभु, हे जगदीश्वर, नारायण प्रभृति 33 कोटी देवता, ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा फेरि मेरा बहिनीहरू दश दिक्पाल सबैलाई डाक्दा हामी दुईलाई किन डाकेनन् भनी मनमा अति विलाप गरी आँखाबाट आँसु चुहाई अति दुःख मानिरहिन्। यस्ता तरहसँग सती देवीले विलाप गर्दा महादेव भन्नुहुन्छ, हे प्रिय, कति पनि दुःख नमान, किनभने त नरुचाइएकी छोरी म मन नपरेको ज्वाइँ डाकेनन् त जान दे, त्यस कुरामा तैँले अपमान मान्नु पर्दैन, तेरो म छँदैछु। त्यसका यज्ञमा गई के पाउनु छ, नगए पनि के होला भनी शिवले बुझाउँदा पनि नमानी, हे स्वामी, त्यसो आज्ञा नगर्नुहोस्, मलाई यज्ञ हेर्नको साह्रै ठुलो इच्छा लागेको छ। आज्ञा भई नारदका साथमा गई एकपल्ट हेरी आउँछु भनी बहुतै ढिपी गरी महादेवको पाउमा परिन् र महादेवले, हे प्रिय, त्यस्तो हठ नगर, किनभने तिमी आफ्नो मानमा रहेकी, वहाँ गएपछि अपमान होला, जाने काम नगर। अनेक तरहसँग सम्झाउँदा बुझाउँदा पनि नमानी कैलाशबाट नारदसँग आई दक्ष प्रजापतिका यज्ञ गरेका ठाउँमा पुगे। आफ्ना पिता दक्ष प्रजापति माता बिराणीका चरणमा ढोग दिई बहुतै दुःख दुखाई चित्त दुखाई आँखादेखि आँसु खसाली मङ्गल वचन बोलिन्, हे माता, हे पिता, तपाईको यत्रा यज्ञमा मलाई किन खबर दिनु भएन? म तपाईकी छोरी होइन कि? मैले के बिराए? मेरा स्वामीले हजुरहरूको के अपराध गरी बक्सियो भन्नुहोस्। विष्णु प्रवृत्तिका सबै देवी देवताहरूलाई बोलाउँदाखेरि हामी दुवैजनालाई मात्र किन नबोलाउनु भएको? यज्ञको कर्ता महादेव नभई तपाईहरूको यज्ञ कसो गरी सफल होला? अरूले कसैले पनि यज्ञको फल दिने उहाँ नै महादेव भई बक्सन्छ, देवताको नायक पनि देवताका देवता महादेव भई बक्सन्छ, सृष्टि स्थिति र संहार गर्ने पनि उहाँ होई बक्सन्छ। हे पिता, महादेव नभई यज्ञ गरेको धर्म हुँदैन। हे पिता, यज्ञकर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? यसले तपाईको जय हुने छैन। श्री महारुद्रकन डाक्न पठाउनुहोस्, उहाँ पछि तपाईको यज्ञ पूर्ण होला, फल मिल्ला। हे पिता, शङ्करकन अशङ्कर गरी तपाईले गर्नुभएको यज्ञ शङ्कर नभइकन कसो गरी परिपूर्ण हुने हो? यो ब्रह्माण्डमा दुई शङ्कर भए सो आज्ञा गर्नुहोस्। महादेव र मलाई नडाकेको कारण के हो बाबा? सब वृत्तान्त आज्ञा गर्नुहोस् भनी सती देवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सती देवी, त कति पनि दुःख नमान, किनभने तेरो पुरुष भोला महादेव यो यज्ञमा राख्न योग्य छैन। किनभने 33 कोटी देवता दैत्य आदि सबै सबै आफ्ना पुरुषसहित अनेक प्रकारका रत्नमणि माणिक्यले गहना लगाई श्रृङ्गार गरी आएका छन् र मङ्गल जात्रा गरी गन्धर्वले गीत गाउने, अप्सराले नाच्ने यस्तो ठाउँमा घिन लाग्दो दिगम्बर खरानी घसी बाघको छाला कमरमा बाँधे, हात्तीको छाला ओढी विष भाङ धतुरो खाई राता राता आँखा गरी जसो मन पर्यो उसो नाची, जटाको मुकुट बाँधी सर्पको गहना लगाई मुण्डमाला लगाई दाहिने हातले डमरू बजाई बायाँ हातले त्रिशूल समाई भूत प्रेत पिशाच अघि पछि राखी दिगम्बर मतवाला झैँ पाउ पनि जहाँ मन लाग्यो वहाँ राखी रात लाज पनि नमानी हिँड्ने। यहाँ अनेक अनेक स्त्री दक्ष कन्या, देवकन्या, यक्ष कन्या, गन्धर्व कन्या, नागकन्या, फेरि तेरा बहिनीहरू र 33 कोटी देवताले युक्त भएको पवित्र ठाउँमा कसो गरी देख्दैमा अशोभा घिन लाग्दो दिगम्बर महादेवकन डाकौँ। हे पुत्री सतीदेवी, यस निमित्त डाक्न नपठाएको हो, तँलाई मात्र डाकौँ भने ऊ समेत आउला भनी तँलाई समेत नडाकेको हो। त दुःख नमान हे पुत्री, तैँले मेरो सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी यस्तै हुनाले तँलाई नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञको भुक्ति मुक्ति फल दिने पनि उनै भनिस्, त्यसो होइन। संसारको सृष्टि गर्ने नारायण हुन्, पालन गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहार गर्ने नारायण महाविष्णु हुन्। को महादेव कहाँको देवता हो? त्यसकन नडाकी यज्ञ कसो गरी अशुद्ध होला? तेरो स्वामी महादेवकन यस जस्तै भए पनि म डाक्ने छैन। त्यसले मेरा यज्ञमा के वर देला? त्यो नभइकन मेरो यज्ञ पूर्ण हुँदैन। 33 कोटी देवता ब्रह्मा विष्णु जस्ता आएका छन् भनी दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वरलाई क्षुद्र वचन गरेको सुनि मनमा सहन नसकी राता राता नयन गरेर लामो नागको झैँ निश्वास गरी सुस्केर हाले। दारा केटी रिसले उठिन् र भूमिमा लातले हानिन् र यज्ञमा हेरी आफ्ना स्वामीकन नाना तरहको निन्दा गाली गरेको सम्झी चित्तले सहन नसकी बहुत दुःख मानी आफ्ना छातीमा मुड्कीले हानी हा शिव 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 भनी भनिकन महादेवको नाउँ उच्चारण गरी यज्ञकुण्डमा हाम फाल्दै हाम फाल्दै गर्दै प्राणलाई छाड्न लागिन्। प्राण छोड्ने बित्तिकै भगवती सती देवीको दिव्य तेज निस्केर हिमालय पर्वतकी स्त्री मेनकाका गर्भमा गई बास लिन गइन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे सती देवी उत्पत्ति नाम श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां षष्ठोऽध्यायः। समादरणीय दर्शक महानुभावहरू, यसरी हामीले षष्ठम अध्यायको पावन कथा प्रसङ्गलाई श्रवण गर्यौं। संसारमा सुख र दुःख दुवै हुन्छन्, मान र अपमान सधैँ पाइन्छ। षष्ठम अध्यायले दिन खोजेको ज्ञान, संसारमा दुःखमा नआत्तिनु, सुखमा नमात्तिनु श्री स्वस्थानी परमेश्वरीका कथाले बताउँदछ। आज त्यत्रो बनाबन भएको रहेछ शिवजी र दक्ष प्रजापति सासू ससुरा र ज्वाइँ बीचमा। आजसम्म कुरा गर्नुभएको थिएन। गोप्य राख्नुपर्ने, लुकाउनु पर्ने, छुपाउनु पर्ने कुरालाई छुपाएर राख्नुपर्छ शिवजीबाट सिक्ने। पतिको आज्ञा बिना, घरका अग्रगण्य अग्रजहरूको आज्ञा बिना कहीँ पनि हिँड्नु हुँदैन, त्यो शुभ मङ्गलदायक हुँदैन। अर्को सिक्नुपर्ने ज्ञान। तेस्रो ज्ञान, जहाँ आफ्नो अपमान हुन्छ, जहाँ जाँदा मान सम्मान हुँदैन, आफूले बोलेका तोलाका वचन खोलामा जान्छन् भन्ने सज्जन त्यो स्थानमा नजानु। त्यसकारणले आज सतीदेवी भनेको हामी हौँ, दक्ष प्रजापति र बिराणी माता पिता भनेको हामीले आफ्नो मानेर गएका व्यक्तिहरूले मान सम्मान गर्न सक्दैनन्, अपमान दिन्छन्। हामीले बोलेका मिठा राम्रा शुभ वचनहरू, भगवतमय वचनहरू पनि तुच्छ मानिदिन्छन् भने त्यो घरमा नजानु। त्यो घरमा जाँदा सतीदेवीले मृत्युलाई प्राप्त गर्नुभयो भनेको आज अपमानको आगोमा जल्नु पनि मृत्यु तुल्य हुन्छ, मृत्यु समान हुन्छ भन्ने पावन प्रसङ्ग हामीले श्रवण गरेर यति कुरा बुझेर शाखा सन्तानलाई पनि अर्काको अपमान कहिले गर्नु हुँदैन भन्ने सिकाएर आफूले पनि अर्काको अपमान नगरिकन अर्काले गाली गर्छ अथवा नराम्रा वचन बोल्छ भने सकभर कसैले पनि ढुङ्गाले पत्थर पाषाणले हान्न नखोजोस्, त्यस्तालाई फुलका मालाले पूजा गरेर अगाडि बढ्न सक्ने शक्ति र सामर्थ्य भगवती स्वस्थानी माताले हामीलाई दिनुहोस्। यति ज्ञान हामीले आफू सिक्यौँ र शाखा सन्तानलाई सिकायौँ भने मात्रै मैले हजुरहरूलाई सुनाएका कथा परिपूर्ण हुन्छन् अनि हजुरहरूले सुन्नुभएको कथा परिपूर्ण हुन्छ भन्ने कामनाका साथमा षष्ठम अध्यायका कथाहरूलाई भगवानका चरणमा विश्राम। जय श्री शम्भु, हर हर महादेव, जय जय श्री स्वस्थानी माता।